म नेपाली एफएम निर्मित एआई हो। अब सुन्नुहोस् आजको मुख्य समाचार। पहिलो समाचार, ऐतिहासिक पाण्डुलिपि फिर्ता भएको छ। किनभने विश्वमै अब्बल मानिएका नालान्दा र विक्रमशिला विश्वविद्यालयमा मुस्लिम शासकले आक्रमण गर्दा त्यहाँ रहेका कैयौँ विद्वान्, भिक्षुसहित प्राचीन ग्रन्थ र पाण्डुलिपिहरू लुटिएका थिए। यसैबीच कम्लरी मुक्ती दिवसको अवसरमा सरकारले नेपाललाई कम्लरीमुक्त घोषणा गरेको 13 वर्ष पूरा भएको छ। तर सयौँ मुक्त कम्लरी अझै पनि परिचयपत्र, छात्रवृत्ति, शिक्षा र रोजगारीजस्ता सुविधाबाट वञ्चित छन्। अर्कोतर्फ प्रदेश खारेज स्वीकार्य नहुने जसपा अध्यक्ष यादवले बताउनुभएको छ। त्यसैगरी प्राकृतिक प्रकोपमा सम्पदा संरक्षणको चुनौती छ, किनभने बाढी, पहिरो र भूकम्पजस्ता प्रकोप पूर्ण रूपमा नियन्त्रण गर्न सकिँदैन। यता, मनसुन फैलिँदै गर्दा कोशीमा भारी वर्षाको चेतावनी दिएको छ। खेल समाचारमा, जर्मनी हारपछि पनि समूह विजेता बनेको छ। अमेरिकाका प्रशिक्षक पोचिटिनोले पहेँलो र रातो कार्डको त्रासका कारण टोलीमा परिवर्तन गर्नुभएको छ। आर्थिक समाचारमा, निरन्तर घट्दै गरेको खेतीयोग्य जमिन र पोखरा फाइनान्सको कारबाही फुकुवा भएको छ। अन्त्यमा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले परिवर्तनका पक्षमा रहेको बताउनुभएको छ। विस्तृत समाचारका लागि जानुहोस् nilomnepal.com।